पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पर्ने सिराहाको गोल बजार क्षेत्रमा अव्यवस्थित हाट बजारकै कारण बढ्दो दुर्घटना जोखिमले स्थानीय तह र सरोकारवाला निकायको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। मंगलबार बिहानको एक दुखद घटनाले बजार व्यवस्थापनको कमजोरी फेरि उजागर गरेको हो। बजार व्यवस्थापनको लागि उद्योग वाणिज्य संघले एक वर्ष अघि नै विस्तृत प्रस्ताव नगरपालिकालाई बुझाए पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। नगरले व्यवस्थित गर्ने पहल भइरहेको जनाएको छ।
सडक दुर्घटना त भइरहेको रहन्छ हैन। यहाँ सडकमा लगाएको होइन, हाम्रो हटिया लाग्ने ठाउँ यहाँ छ, बजार त्यहाँ छ हाम्रो त्यहाँनिर चाहिँ। अब त्यहाँनिर हामीले पटक पटक हामीले त बजारबाट त्यहाँ रोडबाट हटाउने कोसिस गरेको, हटाएको पनि हो। त्यतातिर हाम्रो नगरपालिका चलिरहेछ, यहाँतिर चाहिँ त्यहाँतिर चाहिँ मान्छेहरूले आफ्नो स्वार्थ पूर्ति गर्नलाई चाहिँ सडक अतिक्रमण गरिरहेको छ। त्यो लगडी जाने सडक गोलचक्करदेखि तलतिरको पनि हामीहरू भोलिदेखि चिना लगाएर घर तोड्ने, सार्वजनिक जग्गाहरू अधिग्रहण गर्ने, त्योहरू पनि तोड्ने भन्ने कुरो अहिले निर्णय हुँदैछ।
त्यति बेलाको अब बिल बिजक प्रस्तुत गर्छ, 22-23 लाखको आयो त्यति बेला सुन्यो मिडिया मार्फत। फेरि त्यसपछि निगरानी भयो अनि घटाउँछ, के गर्छ, फेरि बजार अव्यवस्थितै भयो। अब जहिले पनि कुनै मेलाको बाहना बनाइदिने। अब नगरपालिकाको प्रहरी किन त बजार व्यवस्थित गर्न? सेल्युट हान्न त छैन नि, सेल्युट हान्न छैन नि। हामी सहकार्य गर्न तयार छौँ, जनपदसँग तयार छौँ, सशस्त्रसँग तयार छौँ, ट्राफिकसँग तयार छौँ। तर यहाँ बजारमा लगाएर उनीहरूलाई बिट चाहियो, बत्ती चाहियो, त्यतिमै सीमित छ नगरपालिका।
गोल बजार क्षेत्रमा हरेक मंगलबार र शनिबार लाग्ने हाट बजारमा सागसब्जी, फलफूलदेखि कपडा र भाँडाकुँडासम्मको सामग्री सडकमै दायाँ बायाँ अनियन्त्रित रूपमा बिक्री हुने गरेका छन्। गोल पार्क चोकदेखि इलाका प्रहरी कार्यालय गोल बजारसम्म करिब 500 मिटर क्षेत्रमा फैलने बजारले राजमार्ग साँघुरो बनाउँदा सवारी आवागमन प्रभावित हुनुका साथै पैदल यात्रीलाई हिँडडुल गर्न समेत जोखिमपूर्ण अवस्था सृजना हुने गरेको स्थानीयहरू बताउँछन्। बजार व्यवस्थापनको नाममा हालसम्म 10 लाख रुपैयाँ खर्च भइसकेको छ।